नमस्ते सबैजनालाई, म Rajesh Bardewa
Traveler partner Disuda Travel and Tourism, यात्राको साथी, Kathmandu. Makeup partner ITC Beauty Parlor Training School, Kathmandu. Tourism partner Kalika Bhagwati Mandir, Baglung. Yeti Green Organic Store, New Sip and Skip Lounge and Bar, Revive Roots, Travel the Globe.
The real आर्टिस्टको आजको पाहुना हुनुहुन्छ जनताका गायक श्रद्धेय कलाकार जीवन शर्मा। आजको हाम्रो अतिथि पाहुना कलाकार हुनुहुन्छ, यानि कि the real artist हुनुहुन्छ। उहाँलाई स्वागत गरौँ। हजुरलाई कार्यक्रममा स्वागत, नमस्ते।
धन्यवाद छ, धन्यवाद छ।
आरामै हुनुहुन्छ?
ठिकै छ।
हिजो आज कता व्यस्त हुनुहुन्छ अथवा केमा?
अब यही गीत गाउँदै हिँड्दै, अरू त के हुन्छ।
गीत गाउँदै? हजुर
भोलि अस्ति फलेवास गएको थिएँ पर्वत जिल्लामा, अनि केही समय अगाडि उता रोल्पातिर गइयो होइन।
हजुर हजुर
यस्तै कहिले कहाँ कहिले कहाँ,
हजुर। कहिले उकाली कहिले ओह्राली, वन जङ्गलको बाटो,
कहिले ओह्राली, त्यस्तै, कहिले हुरी बतास
हजुर पानी होइन।
पसिना।
अनि हजुरको केस पनि फुलिसक्यो हामीले रेकर्ड गर्दै गर्दाखेरि। हजुरले गीत गाउँदाखेरि भनौँ न गीत सङ्गीतमा अथवा सांस्कृतिक क्षेत्रमा प्रवेश गर्दाखेरिको हजुरको उमेर अवस्था अथवा शारीरिक अवस्था के थियो होला?
अब 2032 सालमा मैले चाहिँ एउटा गीत लेखेँ। त्योभन्दा अगाडि पनि हाई स्कुलका अन्तर्सदनात्मक प्रतियोगिताहरू हुन्थे, सदन सदन बाँडेर। त्यसमा मैले गीत गाउँथेँ, कहिले फर्स्ट हुन्थेँ कहिले सेकेन्ड हुन्थेँ। तर 32 सालदेखि मैले खास गरेर अलि चेतनाका गीतहरू, अब नेपाली समाजका विभिन्न आयामका गीतहरू मैले लेख्न थालेँ। र त्यति बेला मेरो अलि कर्ली झ्यापुर्ले कपाल थियो, त्यस्तो गर्दै हिँड्ने है,
पाल्नु भएको थियो?
पालेको त होइन, आफै चाहिँ नकोरेपछि खुम्चिएर माथि माथि जान्थ्यो,
हो
त्यस्तै थियो होइन।
हजुर,
मेरो त्यही 15-16 वर्षको उमेरदेखि नै मैले चाहिँ यस्तो गीत गाउन थालेको हो।
देखि नै।
त्यति बेलाको अब जोस जाँगर, त्यति बेलाको एउटा रोमान्टिक एउटा मुड है, जिन्दगीका सपनाहरू, अनेक प्रकारका एउटा कल्पना परिकल्पनाहरू मनमा खेलिरहन्थे त्यो उमेरमा।
हजुर, हजुरले गीत सङ्गीतको प्रवेश गर्दाबाट नै चेतनाका गीत गाउने सुरु गरे भन्नुभयो र आजका मितिसम्म पनि हजुरको सङ्गीत यात्रा चेतनाका गीतहरू गाएरै, सन्देशमूलक गीतहरू गाएरै, जागरणका गीतहरू गाएर, राष्ट्रका गीतहरू, झरना, पहाड, हिमाल, नदी, वनजङ्गलका गीतहरू गाएरै तपाईँको सङ्गीत यात्रा चलिरहेको छ, तपाईँको जीवन गुज्रिरहेको छ।
राष्ट्रका गीतहरू, विशेष गरेर देश र जनताका गीतहरू।
र तपाईँलाई त्यतिखेर लागेन आज यही समाजमा हजुरले गाएका गीतहरूभन्दा भिन्न शैलीका, भिन्न भावका, भिन्न प्रकृतिका गीत गाउने कलाकारहरूको सङ्ख्या यति धेरै हुँदाखेरि र तपाईँ गाउँकै परिवेशबाट आउनुभएको कलाकार हुनुहुन्छ, तपाईँलाई त्यतिखेर चेतनाकै गीत गाउने त्यो मेसो कसरी आयो? किन अब माया प्रेमका गीतहरूतिर तपाईँ ढल्किन पुग्नु भएन?
अब
त्यो समाजको परिवेशले तपाईँलाई त्यता जान बाध्य बनायो कि? त्यो कुरा अलिकति जान्न मन लाग्यो
त्यति बेलाको समाज कस्तो थियो भने गरिबी, अभाव अनि सांस्कृतिक रूपमा अलि अवचेतन खालको, त्यस्तै सामाजिक रूपमा विभेदपूर्ण समाज थियो होइन। जातीय विभेदहरू थिए त्यहाँ, चाहिँ महिला पुरुषका बिचमा ठुलो विभेद थियो। श्रीमानले श्रीमतीलाई ढुट्टो पारेर कुट्थे, तर मुद्दा कहीँ लाग्दैन थियो है।
त्यति बेला।
त्यति बेला कैयौँ त श्रीमतीहरूलाई मारेर फालेका उदाहरणहरू पनि हामीले सुन्थ्यौँ होइन। त्यस्तो खालको अलिक काली लाग्दो खालकै थियो समाज त्यति बेला। विभिन्न प्रकारका शोषणका रूपहरू थिए होइन, दमनका रूपहरू थिए। ती सबै सबै हेर्दै जाँदा, विचार गर्दै जाँदा यो समाजलाई बदल्नुपर्छ र सभ्य, उन्नत र एउटा सुसंस्कृत समाजको स्थापना गर्नुपर्छ। सत्य, न्याय र समानतामा आधारित विश्व व्यवस्था स्थापित नगरेसम्म मानव जातिले सुख पाउँदैन भन्ने खालको एउटा चेतना मनभित्र यति गहिरो गरेर गढ्यो कि त्यहाँबाहेक अरू खालका गीतहरू गाउने मलाई चाहिँ कुनै विकल्पै बाँकी रहेन। त्यसरी हामीले त्यति बेला साहित्य, विश्व साहित्य पढ्थ्यौँ होइन।
हजुर
विश्व साहित्य, विश्वका सबभन्दा अब धुरन्धर विद्वानहरूका किताबहरू पढ्ने गर्थ्यौँ। कहिले सेक्सपियरका किताबहरू पढ्थ्यौँ, नाटकहरू, कहिले चाहिँ चेर्निसेभ्स्कीका किताबहरू पढ्थ्यौँ, कहिले लियो टोल्स्टोयका युद्ध र शान्ति भन्ने जस्ता किताबहरू पढ्ने गर्थ्यौँ होइन।
हजुर हजुर।
कहिले म्याक्सिम गोर्कीको आमा उपन्यास पढ्थ्यौँ, कहिले अब यो लिउ साओचीका, लुसिउनका
विश्वका महान दार्शनिकहरूका पुस्तकहरू तपाईँले त्यति बेलै पढ्नुहुन्थ्यो।
पुस्तकहरू पढ्थ्यौँ।
अनि तपाईँको औपचारिक शिक्षा पनि निरन्तर रूपमा अगाडि बढ्दै थियो होला त्यति बेला।
हो, म हाई स्कुलमा प्रायः फर्स्ट नै हुने गर्थेँ।
हजुर
तपाईँ पनि एउटा अत्यन्तै ब्रिलियन्ट विद्यार्थी हो, मलाई थाहा छ।
हजुर। म ब्रिलियन्ट भन्ने त हजुरले कसरी थाहा पाउनु भयो होला?
मैले थाहा पाएको छु तपाईँको कुरा ब्रिलियन्ट हो तपाईँ पढ्दाखेरि। तर म
हजुरले त्यो शब्द प्रयोग नै मेरो लागि अलि भारी भयो।
होइन, ठिक छ, होइन भएको छैन, त्यो ठिकै शब्द हो त्यो। र म पनि त्यति बेला हाई स्कुलमा अत्यन्तै मिहिनेत गरेर पढ्थेँ है। त्यसो त म 3 क्लासमा फेल भएको मान्छे पनि हो।
ए, 3 क्लासमा फेल हुनुभयो?
3 क्लासमा फेल भएर दिल्ली जानु पऱ्यो भनेर गाउँको एकजना केटासित सल्लाह गरेको। बेलुका दिल्ली जाने सल्लाह गरियो।
हजुर
दिल्ली त्यति बेला भाँडा माझ्न गइन्थ्यो प्रायः जसो होइन, हाम्रातिर सबै जस्तो।
हजुर हजुर
अब अन्त जाने उपाय थिएन, मद्रास जान अलि धेरै पैसा लाग्थ्यो, दिल्ली अलि नजिक भएको हुनाले दिल्ली जाने 10-12 वर्षको केटाहरू पनि दिल्ली जाने, त्यहीँ भाँडा माझ्ने र वर्षमा 1000-1200 रुपियाँ घर ल्याउँदा नि निकै ठुलो रकम आए जस्तो हुन्थ्यो त्यतिखेर।
हुन्थ्यो। हजुर।
दिल्ली जाऊँ भनेर एकजना साथीसित सल्लाह गरियो। बेलुका साँझ मास्टरले फेल बनायो, अब अरू 4 क्लासमा जाने भयो, हामी 3 क्लासमा पढ्नुपर्ने भयो। स्कुल त जानु मन लागेन, फेल भएपछि दिल्ली जाने भनेर योजना बनाइयो।
फेल भएपछि
बिहान उज्यालो नहुँदै हिँड्नुपर्ने, भागेर जानुपर्ने हो।
हजुर भागेरै जानुपर्ने,
अब निदाइएछ, उज्यालो भयो, उज्यालो भएपछि त्यो क्यान्सल भयो। 3 क्लासमा फेल भएपछि दिल्ली पनि गइएन। त्यसपछि गाई चराउने, भेडा चराउने त्यस्तो काममा लाग्यो। 4 वर्ष त्यसरी बितेछन्, भेडा चराउने, गाई चराउने, माथि हाँडीकोटका चाहिँ डाँडामा जाने, त्यहीँ बस्ने, औँसीलो खाने, सुतेर टिकेर खाने, नगइकन बिते 4 वर्ष।
डाँडामा जाने भनेको मतलब 3-4 वर्ष स्कुल नगई बिते।
अनि भिनाजु आउनुभयो चितवनबाट, यस्तरी यो जम्मै मूर्ख बनाएर राखेर हुन्छ छोरालाई, अहिलेको जमाना पढेन भने त खतम हुन्छ, पढ्नु पठाउनु पऱ्यो भनेर हाई स्कुलमा लगेर 7 क्लासमा भर्ना गरिदिनु भयो।
हजुर।
त्यतिखेर एकैचोटि 7मा अब के हो पढ्ने त, 3 क्लासमा फेल भएको केही थाहा छैन, एबिसिडी आउन्न।
एकैचोटि 3 फेल भएको मान्छे एकैचोटि 7मा जानुभयो।
त्यतिखेर 4 क्लासमा गएर बल्ल एबिसिडी पढ्ने हो, 3 क्लाससम्म एबिसिडी पनि हुन्थेन, 1 2 3 4 पढ्ने हो होइन, 100सम्म गर्न पनि कतिले आउँदैन थियो।
हो।
अब साइन्स त थाहै छैन के हो, नेपाली अलिकति थाहा थियो, घरमा संस्कृत पढेको यताउता गरेको भएर। 7 क्लासमा भर्ना त भयो, जाने भयो कुरो जान्छु। 1 महिनासम्म केही जात बुझिनँ हेर्नु। त्यसपछि घरमा 2टा किताब थिए, दाइले ल्याएर आएर एउटा अर्थमेटिक्स भन्ने थियो,
अर्थमेट्रिक्स।
अर्थमेटिक्स भन्ने थियो, त्यो 1 2 3 4 गन्नदेखि लिएर त्यहाँ जोड घटाउ हिसाब सरल होइन, लघुत्तम महत्तम सबै सिकाएको थियो।
हजुर।
अनि अल्जेब्राको पनि A plus B whole स्क्वायरदेखि लिएर सबै चाहिँ त्यस्तो, त्यसलाई मैले कण्ठ पारेँ हेर्नु। अर्को एउटा किताब थियो हाई स्कुल ग्रामर है, त्यसमा पनि एबिसिडीदेखि लिएर त्यो अङ्ग्रेजीमा निवेदन लेख्ने, चिठी लेख्नेसम्म सिकाएको थियो।
हजुर।
त्यो पनि खिर्लिप्पै कण्ठ पारेपछि 6 महिनामा मैले के गरेको छु भन्दाखेरि 7 क्लासमा फर्स्ट भएँ।
7 क्लासमै फर्स्ट हुनुभयो।
6 महिना अर्धवार्षिक परीक्षामा फर्स्ट भएँ।
अर्धवार्षिक परीक्षामा फर्स्ट हुनुभयो, जबकि तपाईँ 3बाट एकैचोटि 7मा भर्नु भएको छ, 7मै तपाईँ अर्धवार्षिक परीक्षामा फर्स्ट हुन सफल हुनुभयो।
वार्षिक परीक्षा 7मा गएर फर्स्ट, अनि वार्षिक परीक्षा नि फर्स्ट भएँ, 8 क्लासमा फर्स्ट, 9मा फर्स्ट, एसएलसीमा फर्स्ट, सबै भयो।
त्यसपछिको यात्रा फर्स्ट फर्स्ट हुँदै अगाडि बढ्यो
यात्रा चाहिँ फर्स्ट हुँदै गयो, डिग्रीसम्म पढियो। यसरी चाहिँ मेरो विषम छ हेर्नुहोस् यात्रा, शैक्षिक यात्रा पनि विषम छ।
यात्रा। मैले हजुरको 3 कक्षा फेलपछि 7 कक्षामा भर्ना भएपछि त्यहाँबाट फर्स्ट भएको तपाईँको शैक्षिक यात्रा डिग्रीसम्म पुगेर पनि उत्कृष्ट भयो।
उत्कृष्टै भयो डिग्रीमा पनि
यो प्रसङ्गलाई मैले एकैछिन थाती राखेँ र म अलिकति तपाईँलाई डाइभर्ट गर्न चाहन्छु। सिमली छायामा बसी भरिया लामो सास फेरेको, अधिकांश आज पनि मार्केटमा बजारमा देखिएका कलाकारहरू एउटा सुन्दरीका गायकहरू कलाकारहरू हुन चाहे आफूलाई एउटा प्रेमीको कलाकार र गायकको संज्ञाको रूपमा आफ्ना सिर्जनामा उनीहरूले आफूलाई प्रस्तुत गरे। तर तपाईँले आफूलाई इभन अहिलेसम्म पनि भरियाको गायक, किसानको गायक, जनताको गायकको रूपमा आफूलाई कायम राख्नु भएको छ। तपाईँको आफ्नो एउटा दर्शन, तपाईँको एउटा आदर्श र त्यो तपाईँको आफ्नो एउटा सिद्धान्तभित्र तपाईँले आफूलाई कहिले पनि डगमगाउनु भएन। र सिमली छायामा बसी यो जनताको गीत बन्यो, भलै त्यो कुनै एउटा
इभेन्ट थियो त्यो
हजुर त्यो कुनै एउटा हजुरको सांस्कृतिक क्रान्तिको एउटा दरिलो दस्तावेजको रूपमा त्यो अहिले रहिराख्यो।
घटना।
त्यो एउटा यस्तो सम्पत्ति भयो कि अमूल्य सम्पत्ति भयो कि त्यो कुरा सर्वविदितै भएको कुरा भयो। त्यसको थोरै केही पृष्ठभूमि बोल्नुभन्दा अगाडि हजुरको यो आवाजबाट हामी सुनौँ र त्यसपछि केही पृष्ठभूमि र अघि हामीले थाती राखेको प्रसङ्गबाट फेरि अगाडि बढाउँला।
सिमली छायामा बसी भरिया लामो सास फेरेको, उमेर भइसक्यो 80, झन् ठुला दुःखले घेरेको। यही हो खासमा। यो त एउटा सबैको एउटा भविष्यको कथा।
कथा
अहिले 15-16 वर्षको छ, 32 वर्षको होला, 64 वर्ष हुन्छ। त्यो 70-75 पुगेपछि उसलाई पनि त्यही दुःख सुरु हुन्छ। अहिले यो गीत झन् के भयो भने विदेशमा सबभन्दा पपुलर भयो।
विदेशमा।
विदेशमा, किन विदेशमा छोरो छ, उसले बाबाआमालाई सम्झाए हुन्छ होइन, बाबाआमा त एक्लै छन्, पैसाले मात्र सुकाउने त होइन होइन, झन् ठुला दुःखले घेराएको छ यहाँ बाबाआमालाई। अब बिरामी हुन्छन्, अस्पताल लैजाने मान्छे छैन, छोरा बुहारी विदेशतिर छन्, नाति नातिनी कता छन् थाहा छैन है, नातिहरू के अरे
अन्तरा पनि सुनौँ होला एउटा।
नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, नातिनी र नातिहरू जन्मे भन्छ कुन्नी, मेरो साथी लौरो बाहेक छैन अरू सुन्ने, मागेर चोरेर भएन पसिना नझारी केही छैन, बोकेर अर्कैको भारी जिन्दगी थामेको जुगभरि हुने थियो। सबैलाई काम लाग्यो। अर्को एउटा स्टेन्जा छ, त्यो नेपालको उद्योगपतिहरूलाई पुँजीपतिहरूलाई पनि असाध्यै मनपर्ने छ। कहाँनिर गएर तिनले मन पराउँदो रहेछन् भने, कहिले काहीँ साथ दिने बुढी थिई घर, छोरा छोरी सम्झी सम्झी रुन्थी धर धर, मलाई भन्दा छिटै आयो उसलाई पापी काल, मलाई भन्दा छिटै आयो उसलाई पापी काल, हात खुट्टा सुन्याएर गुमाई उसले सोला, सम्झेर पुराना दिन आँखामा समुद्रै छल्कियो, झन् धेरै साहुको ऋण सम्झँदा हृदय सल्कियो। यो नेपालको उद्योगपतिहरूलाई छुँदो रहेछ। अनेक प्रकार ऋण ल्याएर चाहिँ व्यवसाय चलाएको हुँदो रहेछ।
हजुर,
झन् धेरै साहुको ऋण भन्दाखेरि तिनीहरूलाई पनि खुब छुँदो रहेछ।
छ भनेपछि यो सबै तब्काका दर्शकलाई यो गीतको भावले छ।
सबै तब्कालाई त्योले भाव छ। कसलाई कुन टुक्का मन परेको छ, कसलाई कुन टुक्का मन
कसैले कसैको भावना बोलेको छ, एउटा अन्तराले अर्काको भावना बोलेको छ।
कसैले
भनेपछि यो गीत सिमली छायामा बसी र जीवन शर्मा एकअर्काको पर्याय जस्तै बनेको हो।
पऱ्यो। अब पछिल्लो कालमा त्यस्तै भयो। मैले बाटोमा हिँड्दाखेरि त्यो सानो सानो बच्चाहरू गुच्चा खेलेको हुन्छ कि बाटोमा यस्तोमा सानो बच्चाहरू गुच्चा खेलेको बच्चाहरूले परैबाट मलाई देख्छन्। देखिसकेपछि गुच्चा खेल्न छोडेर दुई साइडमा लाइन लगाएर उभिन्छ। अनि म क्रस गरेर पर गएपछि मलाई सुनाएर सिमली छायामा बसिन् यसो गर्छन्।
हे
त्यो सुन्दाखेरि ऊ मेरो नाम थाहा छैन है, थाहा छैन, तर त्यो गीतको टपिक्स थाहा छ उसलाई।
उसलाई नाम थाहा छैन, आफ्नो थाहा छ। हजुर।
अब त्यसले सानो बच्चाहरूमा पनि कस्तो राम्रो प्रभाव पर्यो होला जस्तो लाग्छ। बच्चादेखि वृद्धसम्म यसले राम्रो एउटा।
अब मैले किनभने हजुरको गीत सङ्गीतलाई मैले पनि मसिनो गरी निहालेको हुन्छु, निहालेको छु, गुनगुनाउँछु पनि, राम्रो लागेर पनि। तपाईँले आफ्नो सङ्गीतको यात्रालाई जसरी आज छरपष्ट भएका अन्य माया प्रेमका गीतहरू बजारमा छन्, देश विदेशमा कार्यक्रममा अवसरको हिसाबले उनीहरूले बढी पाइराखेका पनि छन्, सामाजिक सञ्जालमा धेरै भ्युज आउने उनीहरूका सिर्जनामा, होइन? जसले माया प्रेमका गीतहरू गायो, कल्पनामा बहकिएका गीतहरू गायो, तिनीहरूका भ्युज धेरै आउने, तिनीहरूको बजारमा माग धेरै हुने। जसले जे हो त्यही गीत गायो, जसले हिमालका वनजङ्गलका हाम्रो समाजमा व्याप्त भएका कुरीतिका कुसंस्कारका गीतहरू समाजमा जे छ त्यो चिजलाई गीत र सिर्जनाका माध्यमबाट चित्राङ्कन गर्ने, त्यसलाई तपाईँले जे हो त्यही यथार्थ आफ्नो सिर्जनामा दिने स्रष्टा कलाकारहरूको माग कम हुने अथवा उसको व्यावसायिक हिसाबले उसको डिमान्ड कम हुने जुन परिस्थिति त आजको दिनमा रियल परिस्थिति हो नि, होइन? यो कुरा त हजुरलाई सही नै लाग्यो होला नि, र यो किन यस्तो भइराखेको होला?
अब मेरो हकमा त त्यस्तो मलाई लाग्दैन, किनभने मलाई देश विदेशमा धेरै नै रुचाइरहेछ होइन।
हजुर हजुर
तपाईँ र म पनि अब युकेतिर गइयो होइन, त्यहाँका मञ्चहरूमा अब अरूका साथसाथै हाम्रो गीत पनि प्रस्तुत हुन्थ्यो, तर चाहिँ कम रुचाए जस्तो मलाई लाग्दैन थियो होइन।
हजुर हजुर हो हजुर
तपाईँ पनि प्रत्यक्षदर्शी हुनुहुन्छ होइन।
हजुर
तर यस्तै खालका अरू गीतहरू चाहिँ अलि ओझेलमा परेको जस्तो मैले अनुभूति गर्छु।
हजुर
तर पनि के हो भने समाजको सामाजिक चेतनाको स्तरले उसको व्यक्तिगत अभिरुचि निर्धारित गर्छ होइन। सरदर चेतनाको स्तर जहाँ छ त्यही लेभलको युवाहरू बन्छ, त्यही लेभलका चाहिँ श्रोताहरू बन्छन्, त्यही लेभलका दर्शकहरू बन्छन् होइन।
हजुर।
अहिलेको हाम्रो नेपालको सामाजिक चेतनाको स्तर कहाँनिर छ भन्दाखेरि यस्तै मायाप्रीतिका गीतहरू बढी रुचाउने खालको स्थितिमा छ होइन। त्यो निर्धारित गर्ने हो।
उनीहरूको चेतना स्तरले
तिनीहरूको सांस्कृतिक स्तर, सामाजिक चेतनाको स्तर त्यहीँनिर छ, त्यही त्यस्तो रुचाउँछन्।
हजुर
र त्यो रुचाउनेहरूलाई हामीले चाहिँ अब नराम्रो भन्नु हुँदैन।
हजुर
उनीहरू जुन परिवेशमा हुर्के होइन, जुन परिवेशमा उनको कान अबले के के सुन्यो होइन, त्यही अनुसार उनीहरूले आफ्नो चाहिँ रुचि निर्धारित गरेका छन्।
हजुर हो हजुर
बिस्तारै चेतना चाहिँ समाजको सामाजिक चेतना विकसित हुँदै जान्छ बिस्तारै बिस्तारै। विज्ञानका गीतहरू भोलि गाउने चाहिँ जमाना आउन सक्छ होइन, साइन्स र टेक्नोलोजीका गीतहरू गाउने जमाना आउन सक्छ होइन, कम्प्युटर गीतहरू होइन, त्यस्तो मोबाइल कम्प्युटर र यो विश्वभरि चलिरहेको एउटा सामाजिक आन्दोलनका गीतहरू, वैज्ञानिक विकासका गीतहरू होइन, त्यस्ता गीतहरू बन्दै जालान् र ती गीतहरू सुन्ने चेतनशील मानिसहरूको पनि अब जत्था तयार हुँदै जान सक्छ भोलि गएर होइन।
आउन सक्छ, कम्प्युटरका गीतहरू गाउने, हजुर, मोबाइलका गीतहरू गाउने, हजुर हजुर
त्यसकारण अब हामी चाहिँ अहिले यो समाजले, अहिलेका चाहिँ हाम्रा दर्शकहरूले के रुचाउँछन् भन्ने कुरा मुख्य कुरा होइन होइन।
होइन, हजुर हो
त्यो सबै चिजलाई हामीले चाहिँ माथि उकास्दै उकास्दै लैजाने प्रयत्न गर्ने हाम्रो चाहिँ कर्तव्य हो।
हजुर कर्तव्य हो। तपाईँले एउटा गीत गाउनुभयो, चाहिँदैन मलाई सिसाको महल भन्ने गीत, र तपाईँको जीवनशैली यसो हेर्दै गर्दाखेरि मैले हजुरको आजभन्दा 10 वर्ष अगाडिको, 15 वर्ष अगाडिको जीवनशैलीलाई पनि यसो सोध्ने, निहाल्ने, खोतल्ने प्रयास गरेँ। तपाईँको जीवनशैलीमा कहीँ कतै पनि फरक नभएको मैले पाएँ। तपाईँ आज पनि चप्पलमा हिँडिदिने होइन, एउटा टी सर्टमा अहिले पनि यो कार्यक्रम रेकर्ड गर्दाखेरि सायद तपाईँको ठाउँमा अर्को गेस्ट हुनुहुन्थ्यो भने उहाँले कोट लाएको, सुटबुट लाएको हुनुहुन्थ्यो होला, हजुरले टी सर्ट, यो सामान्य जीवनशैली अप्नाइराख्नु भएको देखिन्छ होइन। तपाईँले आफै एउटा त्यस्तो उदाहरणको रूपमा तपाईँ आफै हुनुहुन्छ। मैले कति कलाकारहरूलाई यसरी पनि देख्ने गरेको छु, उनीहरूले गीत प्रगतिशील भनेर गीत गायौँ भनेर भन्ने मिडियामा बहसमा, तर आफ्नो जीवनशैली यस्तो छ कि उहाँहरू यति पुँजीपति वर्गको हुनुहुन्छ भन्ने खालको पनि देखिन्छ कि उहाँहरूको त्यो व्यवहार र आफ्नो शैली र उहाँहरूको त्यो गीतलाई भन्न खोजेकोमा त अलि धेरै नै फरक पाएको जस्तो पनि लाग्छ। र हजुरले यो चाहिँदैन मलाई सिसाको महल भन्ने गीत साँच्चीकै आफूले आफ्नो जीवनमा त्यो आफ्नै जीवनसँग मेल खाने गरी बनाउनु भएको हो।
यो त खासमा मैले हाम्रो देशका नेताहरू विशेष गरेर जो सत्तामा गए, उनीहरूले अलिअलि उनीहरूलाई अलि व्यङ्ग्य खालको हो त्यो।
हजुर, हजुर,
है। हिजो गरिब दुखीका नारा उठाएर चुनाव जितेर गएका हाम्रा नेताहरू जितिसकेपछि कोही मन्त्री भए, कोही प्रधानमन्त्री भए, उनीहरूको चाहिँ जीवनशैली चेन्ज भयो।
हजुर, हजुर,
किन त्यस्तो होइन? सर्वसाधारण मानिसहरू सरह नै बस्दा राम्रो हुन्थ्यो भन्ने भावले मैले लेखेको हो।
हजुर,
तर त्यो मेरो जीवनसित नि मिल्यो, लाई चाहिँ अलिक व्यङ्ग्य भयो होइन, र जनतालाई के भयो भने एउटा प्रेरणाको गीत बन्यो होइन।
नेताहरूलाई पनि व्यङ्ग्य पनि भयो। हजुर, हजुर,
महलमा, सिसाको महलमा बस्ने हो, बस्नै पर्छ।
हजुर, हजुर,
अहिले हामी पनि सिसाको महलमा छौँ, माथि 4 तलामा छौँ, होइन, छैटौँ तलामा छौँ। चिल्लो गाडीमा पनि हिँड्नुपर्छ।
हजुर,
सुविधा जति पनि सुविधा छन् ती लिने हो। तर त्यो गीतको भाव के हो भने त्यो सिसाको महलभित्र, त्यो चिल्लो गाडीभित्र कालो धनको थुप्रो हुनु भएन भनेर चाहिँ कालो धन थुपारेर मस्ती गर्नुभन्दा, कालो धन थुपारेर मस्ती गर्नुभन्दा, हलो जोत्नु गिटी कुट्नु होला राम्रो धन्दा, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, होला बरु झोपडीमा भोकै सुत्नु राम्रो, बितोस् बरु जिन्दगी पसिनामै हाम्रो, चाहिँदैन मलाई सुनको दरबार, चाहिँदैन मलाई हिरा मोतिहार, यसै राम्रो छ मेरो पैदल यात्रा, चाहिँदैन मलाई टलिकने कार। टल्कने कारमा हिँड्ने हो। क्यानाडामा एकजना साथी छ, उसको टसला गाडी छ होइन, त्यसमा हिँडायो, ओटावासमा पुऱ्यायो होइन। तर त्यो गाडीभित्र कालो धनको थुप्रो थिएन, उसको पसिना थियो, मेहनत थियो।
पसिना थियो, मेहनत थियो।
मेहनत र पसिनाले जति सुख सुविधा काट्नुहोस् होइन, आफ्नो कला क्षमता प्रतिभाले अब सेतो धन जम्मा गरेर एकदम स्वच्छ पैसा लगानी गरेर सुविधामा कोही हिँड्छ भने त्यसलाई कुनै आपत्ति छैन, हिँड्नुपर्छ।
हो, हजुर, छैन, तर भित्र कालो धन हुनुभयो।
कालो धनको थुप्रो हुनु भएन।
हजुरले आफ्नो जीवनयात्रामा धेरै गीतहरू तपाईँले सिर्जना गर्नुभयो, ती सबै गीत जनताका गीतहरू। लामो समय रक्तिममा रहेर अहिले पनि तपाईँ रक्तिममा हुनुहुन्छ कि अथवा रक्तिम
होइन, म धेरै वर्ष भयो, 10-12 वर्ष कति भइसक्यो, म कुनै पार्टीमा सम्बद्ध छैन, कुनै त्यस्तो राजनीतिक अब संस्थाको सङ्गठनमा पनि कतै आबद्ध छैन।
हुनुहुन्न? हजुर,
म एकदम बिल्कुल स्वतन्त्र हिसाबले फेरि जनताको सेवा गरिरहेको छु, सङ्गीत मार्फत
एउटा स्वतन्त्र कलाकारको स्रष्टाको जीवन बाँचिराख्नु भएको छ।
बाँचिरहेको छु र जनताको सेवामै ती गीत सङ्गीतहरू समर्पित छन्। तर कुनै पार्टीको छायाभित्रै हो छैन अहिले।
अहिले छैन, हजुर हुनुहुन्न। हजुरले किन धेरै लामो समय आफ्नो जीवनको लामो समय त्यहाँ योगदान गरेर फेरि त्यहाँबाट अलिकति आफू बाहिर आएर स्वतन्त्र हुन
म होइन, मेरो ऊर्जाशील समय त त्यहीँ बितेको हो। म 60 वर्षको उमेरसम्म लगभग थिएँ। अब 60 वर्षपछि त सरकारी कर्मचारीले त अब रिटायर हुन्छ होइन। अब म त्यही संस्था समातेर किन बसिराख्नु, अरूले गरौँ, अरूले चाहिँ अगाडि बढाऊ भनेर म आफ्नो स्वैच्छिक तरिकाले नै अलग भएर स्वतन्त्र भएर हिँडेको हो।
भनेपछि कुनै त्यहाँको सिद्धान्तबाट अथवा आदर्शबाट आफूलाई असन्तुष्टि?
यो एउटा छ पार्टीको आदर्श भन्दा पनि मेरो जीवन दर्शनको एउटा चाहिँ मुख्य आदर्श भनेको सत्य, न्याय र समानतामा आधारित विश्व समाज, त्यो दिशातिर सबै हामी लाग्नुपर्छ भन्ने एउटा परिकल्पना हो। त्यसमा प्रतिबद्ध छु। त्यसलाई नै टेवा हुने खालका गीत सङ्गीत रचनाहरू अब मैले सिर्जना गर्ने गरेको छु। दलगत जुन प्रकारको मनोदशा हो त्यसबाट म अलि टाढै नै बसिरहेको छु।
अनि यो बिचमा हजुरलाई धेरै पार्टीहरूले हाम्रो पार्टीमा सँगै सहकार्य गरेर जाउँ भन्ने खालको हजुरलाई प्रस्ताव त धेरै नेताहरूबाट,
प्रस्ताव त थियो, प्रस्ताव थियो, धेरै सरकारी अफरहरू पनि आएका हुन्। म क्यानाडामै हुँदाखेरि तपाईँले थाहा पाउनु होला, यो प्रज्ञा नृत्य तथा सङ्गीत प्रज्ञा प्रतिष्ठानको कुलपति हुने अफर पनि आएको थियो।
ए हजुरलाई यो सङ्गीत नाट्य प्रतिष्ठानको कुलपति हुने अफर आएको थियो, त्यो चाहिँ कसले अहिलेको पूर्व प्रधानमन्त्रीहरूकै तहबाट आएको होला कि?
कुलपति आएको थियो। पहिलाको संस्कृति मन्त्री हुनुहुन्थ्यो सुदन किराँती,
ए सुदन किराँती तत्कालीन संस्कृति मन्त्रीले हजुरलाई
उहाँले मलाई क्यानाडामा यहीँबाट फोन गरेर ल यसो त्यो निर्णय गरियो तपाईँ आउनुहोस् भनेर भन्नुभएको थियो। त्यो भयो, मलाई त्यो पोस्ट कसलाई दिँदाखेरि सबभन्दा खुसी हुन्छ त्यसलाई दिनु भन्थ्यो मलाई।
त्यो मन्त्री सरहकै सेवा सुविधा भएको।
म क्याबिनेट मन्त्री सरकै हो त्यो त।
तपाईँ त्यतिखेर क्यानाडामा हुनुहुन्थ्यो।
त्यस्ता धेरै आए अफरहरू। तर के भयो भने मलाई यस्तो लाग्यो, म साधारण जीवन नै मेरो लागि सबभन्दा मिठो।
अनि हाम्रो हजुर
जति सरल हुन सकिन्छ त्यति सजिलो पर्छ जिन्दगीमा, जति जटिल हुन खोज्यो त्यति अप्ठ्यारो पर्दै जान्छ है।
हो
त्यो कुरा चाहिँ मैले अब मेरो मनस्थितिले त्यस्तो देखियो, म अब यो जटिल हुनुभन्दा जति सक्छु सरल बाँच्छु भनेर नै हो।
हजुर।
तर त्यसले मलाई धेरै सजिलो बनाएको छ।
भनेपछि ती अफरहरू मैले स्वीकार गरिनँ भन्ने पश्चाताप पनि छैन भनौँ न।
छैन त्यो त मैले योजनाबद्ध ढङ्गले हो भन्नु भनेकै हो होइन। त्यसले अप्ठ्यारो पार्थ्यो। अहिले अब गाडीमा हिँड्ने उतातिर बानी बिग्रिन्थ्यो होला, के के हुन्थ्यो, फेरि अब त्यस्तै खोज्छ ज्यानले अब असुविधा, अनि त्यहाँ बाटो हिँड्नु पर्दाखेरि अप्ठ्यारो हुन्छ नि त होइन।
हजुर हो हजुर।
अहिले त मलाई जता गए पनि आनन्दै छ, यता गए पनि भयो, उता गए पनि भयो, तपाईँसित बसेर खाए नि भयो, अर्कोतिर भयो
मलाई जान्न मन लागेको एउटा के थियो भने, एउटा मेरो अर्को एउटा जिज्ञासा, हजुर प्रधानमन्त्री, धेरै प्रधानमन्त्रीहरूको राजनीतिक पृष्ठभूमि अलिकति क्रान्तिकारी विचारधाराबाटै उत्प्रेरित छ। पूर्व प्रधानमन्त्री तहका केही उच्च पदस्थ राजनीतिज्ञहरूको उहाँहरूको सर्कलबाट पनि हजुरलाई जीवनजी सँगै जाउँ, सहकार्य गरौँ, आउनुहोस् भन्ने खालको कुराहरू पनि,
होइन। त्यो त धेरैपल्ट त्यो भएको कुरा हो। उहाँहरूले चाहिँ अब मलाई चाहिँ अफर त आएकै हुन् थुप्रै होइन। ती सबै चिजहरू अब त्यो छोडिदिउँ, कसैलाई पिर पर्ला फेरि होइन, किन पिर पार्ने हो र।
जस्तै अलिकति अझै खोलेर मिल्ने, बोल्न मिल्ने सम्मका कुराहरू। हजुर
तर चाहिँ होइन, यस्तो छ, हामी जति सजिलो बाटो रोज्छौँ नि हामी आफैलाई सुविधा हुने हो।
हजुर
जति अप्ठ्यारो बाटो रोज्छौँ हामीलाई आफैलाई असुविधा हुन्छ होइन।
हजुर
मान्छे सुविधायुक्त जिन्दगी बाँच्नुपर्छ है।
हजुर
अब तपाईँ ठुल्ठुला सपना देख्नुभयो भने होइन, त्यही सपनाले तपाईँलाई खान्छ।
हजुर।
अब सामान्य जे छ त्यसैमा आनन्द लिएर बस्यो भने सजिलो हुन्छ जिन्दगी बाँच्नु।
तपाईँले एउटा गीत गाउनुभयो झरनाको चिसो पानी भनेर, होइन, सुकेर जाँदैन रोकेर रोकिँदैन।
रोकेर रोकिनु,
यो गीत पनि त्यही त हजुरको सङ्गीत यात्रालाई सरसर्ती हेर्दाखेरि नेपालमा हजुर एउटा यस्तो दुर्लभ स्रष्टा हो जसले झरनाका गीत, नदीका गीत, भरियाका गीत, किसानका गीत, माइला दाईका गीत, पारी छन् माइला दाई पुस्दै पसिना, वारी छन् माइली भाउजू खेद्दै मसिना, भाउजूका गीतहरू, दाईका गीतहरू, यस्तो एउटा समाजको एउटा चित्र तपाईँको गीतले बोल्छ।
खेद्दै मसिना।
त्यसले गर्दा मैले यो किन भनेको भने त्यो हजुरका सिर्जनालाई त्यो तारिफ गर्दाखेरि पनि त्यो हाम्रो शब्दले सम्मानको सम्बोधन पुग्दैन भन्ने लाग्छ कि।
अनि त्यस्तो के होइन, मेरो त जे देखेँ त्यही लेखेँ होइन।
हजुर
अब जे थियो यथार्थ त्यही गीत गाएको मात्रै हो। लेख्ने बेलामा शब्द चयन अब आफै भए होइन, त्यस्तै शब्द चयन भयो।
भए त्यसको एउटा केही अंश हजुरको यही आवाज अहिले हाम्रो कार्यक्रमबाटै सुन्न मन लाग्यो मलाई र सुनाउनु पनि।
सुकेर जाँदैन रोकेर रोकिँदैन, सुकेर जाँदैन रोकेर रोकिँदैन, भारी खेप्ने खेतालाको यही हो जिन्दगानी, झरनाको चिसो पानी, झरनाको चिसो पानी, वारी छ माइला दाइ पुस्दै पसिना हो, पारी छिन् माइली भाउजू खेद्दै मसिना, सानै छ भुन्टे तर पिठ्यौमाथि भारी, सानै छ भुन्टे तर पिठ्यौमाथि भारी, डरै डरले तपाई तप्ले, डरै डरले तपाई तप्ले, हिँड्छ कठैबरी, झरनाको चिसो पानी।
झरनाको चिसो पानी, झरनाको चिसो पानी, पुछ्दै पसिना हो, भुन्टे तर सानै भुन्टे पिठ्युमाथि भारी, डरै डरले तपाई तप्ले, डरै डरले तपाई तप्ले, हिँड्छ झरना। यो झरनाको चिसो पानी भन्ने गीत आज।
मैले यो गीत चाहिँ हाम्रो बागलुङ जिल्लाको गिठे भन्ने ठाउँ छ एउटा, होइन, अनि सेरादेखि माथि सामरुम्टा, सामरुम्टामाथि सिरबारी छ।
हजुर हजुर,
सिरबारीबाट तेर्सो जाँदाखेरि एउटा ऊ आउँछ हेर्नु, भुते छहरो, दिउँसै छल्छ भन्थ्यो त्यहाँ। यस्तो एकान्तमा छहरा छ कि ठाडो छहरा, तल त वारीसम्म पानीको फास आउँछ। भुते छहरा भनेपछि दिउँसै भूतले छल्छ भनेर भुते छहरा भनेको थियो।
भुते छहरा।
त्यो छहरामा साँझ पर्दै थियो, म उताबाट गिठाबाट यता आउँदै थिएँ। पारिपट्टि एकजना बुढो बुढो मान्छे बसेका थिए, वारिपट्टि आमाले दुईवटा थिए बच्चाहरू, छिटो हिँड्यो भन्दै लट्ठीले तिघ्रामा हिर्काउँदै गर्दै थिएन। अब ढुङ्गाको भारी बोकेको छ बच्चाले, छाउनी ढुङ्गा, घर छाउनी ढुङ्गा, हिँडोस् भने ढुङ्गाको भारीले पिर्सिया छ, छिटो हिँड्न सक्दैन। नहिँडोस् भनेदेखि ढिलो हुन्छ, साँझ परिसक्नु थाल्यो, भूतले छल्छ भन्ने डर छ। अब आमालाई पनि त्यस्तो बच्चालाई हान्न त मन थिएन होला, होइन, छिटो बच्चालाई हिँडाउनै परेको छ, बच्चाको भारी आफूले बोक्न पनि सक्दैन, आफ्नो पिठोमा पनि भारी छ, होइन, उता बुढो बाउ छ, पारी गएर भारी बिसाएर बसिरहेको छ। त्यो दूर बच्चा चाहिँ बिसाएर यस्तो मुन्टो लाएर रुँदै रुँदै हिँडिरहेछ। त्यो छहराको उतातिर ढुङ्गा बसेर मैले गीत लेखेको, त्यो यथार्थ एउटा गीत।
भनेपछि हजुरले त गीत गाउनुहुन्छ, निलिमा पुन हजुरको सङ्गीतको सहयात्री निलिमा पुन पनि गीत गाउनुहुन्छ,
उनले पनि गीत लेख्छन्, गाउँछन्।
लेख्नुहुन्छ पनि। हजुरको छोरी अनु शर्मा, उहाँलाई झन् यति धेरै त्यो अपडेटेड भर्जनमा हामीले पाउन सकिन्छ कि तपाईँले हार्मोनियम बजाएर गीत सिर्जना गर्नुहुन्छ, अहिले उहाँले गिटार बजाएर गीत गाउनुहुन्छ, गीत सिर्जना गर्नुहुन्छ,
उसले त अब म्युजिकमा डिग्री, मास्टर्स डिग्री गर्दैछ,
गर्दै हुनुहुन्छ।
त्यो राम्रै गायिका हुन्छ कि
उहाँले आफूले लेख्नु पनि हुन्छ, कम्पोज पनि गर्नुहुन्छ कि
कम्पोज गर्न थाले होइन, अब गीत चाहिँ गाउँछ राम्रो, स्वर राम्रो छ।
राम्रो गाउनुहुन्छ? भनेपछि उहाँलाई तपाईँले नै एउटा प्रेरित गरिराख्नु भएको अवस्था छ होइन?
मैले प्रेरणा त उसको आफ्नै चेतनाले गर्ने कुरा हो, होइन।
हजुर
बाबुआमाले भनेको त अहिलेका छोराछोरीले कहाँ मान्छन् र, उनीहरू अहिले कसैको छोराछोरी पनि बाबुआमाले मान्ने खालको हुँदैन।
हजुर,
हुन त हामीले पनि मानेको होइन, बाबाको चेतना अर्कै थियो, हाम्रो अर्कै भयो, होइन।
हो।
त्यस कारण यो जेनेरेसन ग्याप त हुन्छ नै, तैपनि नराम्रो बाटोमा छैन, राम्रो बाटोमा हिँडिरहेको छ।
विदेशमा बस्ने नेपालीहरूले धेरै माया गर्नुहुन्छ हजुरलाई, मैले पनि प्रत्यक्ष देख्ने मौका पाएँ। हजुर अब जान मन लागेको र नगएको देश चाहिँ कुन हो?
अफ्रिका,
अफ्रिका जानु मन छ?
अफ्रिका जानु मन लाग्छ।
हजुर
त्यहाँ अब अरू सबै महादेश त पुगियो होइन, टेकियो त्यहाँको माटो, अफ्रिका महादेश चाहिँ गइएको छैन।
हजुर हजुर
अब एन्टार्क्टिका जाने कुरो भएन, होइन, त्यत्र मान्छे नै छैन।
हजुर हजुर
नत्र भने अस्ट्रेलिया गइयो, त्यसपछि अब अमेरिका पनि पुगियो, अमेरिका हुनाले क्यानाडा, होइन, यता युरोपतिर पनि घुमियो थुप्रै। अब एसिया त हाम्रै भइहाल्यो,
हजुर। अनि अहिले बस्ती बस्तीमा हजुर अहिले पनि कार्यक्रम लिएर आफ्नो आवाज प्रस्तुत गर्न पुगेको हामी देख्न सकिन्छ।
नगएको अफ्रिका।
भविष्यमा हजुरको आफ्नो शारीरिक अवस्था, शारीरिक अस्वस्थताका कारणले आफ्नो प्रतिकूल परिस्थितिका कारणले भोलि त्यो फेरि स्टेजमा गएर गीत गाउने परिस्थिति सहज नबन्दाखेरि का समयलाई तपाईँले सम्झिनु पर्दाखेरि?
अब त्यो कुरा सोचेर केही अर्थै छैन। आज म छु, आज खुसी छु, बास सकियो कुरो होइन।
हजुर
भोलि त के हो के थाहा होइन। भोलिको चिन्ता गरेर अथवा हिजोको पश्चाताप गरेर जिन्दगी केही पनि चल्दैन।
हजुर।
अहिले तपाईँले यहाँ पानी खानिदिनु भएको छ, मैले पानी खान्छु होइन, त्यो पानी खाँदा मलाई आनन्द आएको छ, बस। एक अहिलेको सेकेन्ड बाँच्ने हो, यो क्षणमा कति सकिन्छ त्यति खुसी भएर बाँच्ने। भोलि के होला, कसो होला, यो पृथ्वी चाहिँ घुम्ने हो कि यो पृथ्वी पनि घुम्नु ठप्प हुने हो कि होइन। अब यस्ता इबोला भाइरस जस्ता चाहिँ जीवाणुहरू आएछन्। अब के अरे भाइरसलाई जित्ने हामीसित कुनै दबाई नै छैन होइन।
छैन।
अब के हुन्छ के हुन्छ भोलि त के थाहै छैन नि। त्यस कारण भोलिको चिन्ता गर्ने होइन, आज मेरो कर्तव्य के हो, आज मैले त्यो गर्ने हो।
जस्तै हामीलाई के लाग्छ भने, हजुर, जस्तै अब हाम्रो दृष्टिकोणबाट के लाग्छ भने जीवन शर्मा अहिले विकृति विसङ्गतिले एकदमै मौलाइरहेको नेपाली सङ्गीतको बजारमा वास्तविक जनताका चेतनाका गीतहरू गाउने स्रष्टा र सर्जकहरू तुलनात्मक हिसाबले र सङ्ख्यात्मक हिसाबले निकै कम देख्न पाइन्छ। जीवन शर्मा जस्तै अन्य जीवन शर्माहरूको उत्पादन भोलिका दिनमा पनि बढाउनका लागि राज्यले पनि केही भूमिका खेल्नुपर्ने थियो कि? तपाईँ राज्यको अङ्गसँग अथवा राज्यका निकायहरूसँग प्रत्यक्ष अप्रत्यक्ष हिसाबले तपाईँ इन टचमा हुनुहुन्छ, सम्पर्क समन्वयमा?
होइन, यो नेपालको राज्य अहिले पनि जनताको छैन, कहिले पनि भएन। यो अब जनताका नेता भनेर आफूलाई घोषित गरेर सरकारमा त गए, तर राज्य जुन स्टेट मेकानिजम छ, राज्य संयन्त्र छ, त्यो सधैँभरि जनताको पक्षमा छैन। त्यसले गर्दाखेरि जनताको गीत गाउने कलाकारलाई राज्यले हेर्ने प्रश्नै आउँदैन है, हेर्दैन, किन हेर्ने, उसको आफ्नो वर्गै होइन त्यो होइन। त्यस्ता गीतलाई समर्थन गरेर यो राज्यले के पाउने हो र है, त्यस्ताबाट केही आश छैन। बरु जनस्तरबाट जनता जति चेतनशील हुँदै जान्छन्, उनीहरू जति समृद्ध हुँदै जान्छन् सांस्कृतिक रूपमा होइन, जनतामै हामीले भर पर्ने हो, जनताबाटै बढी चाहिँ हामीले आश गर्ने हो।
जस्तै यो अहिले मैले एउटा प्रसङ्ग तपाईँलाई जुन सेयर गर्दैछु यो केही हाइपोथेटिकल पनि हुन सक्ला एउटा पोइन्ट अफ भ्यूबाट, तर मैले के देख्छु भने हजुर अहिले स्वतन्त्र एउटा व्यक्ति कलाकार स्रष्टाको रूपमा पनि हुनुहुन्छ विगत 10 वर्षदेखि, अघि तपाईँले नै भनिहाल्नुभयो। अहिले देशमा कार्यकारी प्रधानमन्त्रीको पनि बहस चलिरहेको बेलामा भविष्यमा जीवन शर्मा जसले आफ्नो पुरा जिन्दगी गीत सङ्गीतमा बिताउनु भयो, कुनै अवसर बिना, कुनै पद बिना, कुनै तपाईँले आफ्नो कुनै एउटा सुख शैल आनन्दको चैनको जिन्दगी नबाँचिकन तपाईँले यत्रो समय योगदान गर्नुभयो, केवल कसका लागि? जनताका लागि। र भविष्यमा कार्यकारी प्रधानमन्त्रीको बस चल्दै गर्दाखेरि अब जीवन शर्मा जसले आफ्नो पुरा जीवन तपाईँले एउटा आहुति दिनुभयो नेपाली जनताका लागि, म सादा धेरै ठुलो अवसरहरू पनि तपाईँले वास्ता नगरिकन तपाईँले बाँच्नु भएको छ। भविष्यमा कार्यकारी प्रधानमन्त्रीको बहस चल्दाखेरि जीवन शर्माको नाम एउटा मनोनयनका लागि, नोमिनेसनका लागि उपयुक्त पात्र बन्न सक्छ भन्ने परिस्थितिमा तपाईँको मनस्थिति के हुन सक्ला? मैले अघि पनि भने एउटा मेरो हाइपोथेटिकल थिङ्किङबाट, पोइन्ट अफ भ्यूबाट बुझ्दाखेरि
हाइपोथेटिकल हो त्यो। अब आफूले सुहाउने काम गर्नुपर्छ। म एउटा कलाकार हो, म एउटा जनता गीत गाउने हो, मलाई त्यही सुहाएको छ, त्यो बाहेक अरू काम सुहाउँदैन मलाई। जसले नसुहाउने काम गर्छ त्यो त बदनाम हुन्छ है। सुहाउने सुहाउने काम राम्रो एउटा आफूलाई लागेको जे छ त्यो काम गर्ने हो। त्यो बाटो मेरो होइन, त्यो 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 च्याप्टरै मेरो होइन, त्यो आयाम नै मेरो होइन है। त्यस जान चाहन्न होइन कि त्यो मेरो चाहिँ संस्कारले, मेरो विगतको एउटा जुन छ विरासत होइन, सांस्कृतिक विरासत छ, त्यो विरासतले यो बाटोबाट अन्त मोडि नै दिँदैन।
त्यता म जानै चाहन्न भन्ने हजुरको
त्यो प्रयत्न गर्नु भनेको एकदमै मेरो जिन्दगीको सबभन्दा घातक काम त्यो हुन्छ।
साङ्गीतिक क्षेत्रमा व्यस्त कलाकार आज यो देशको सम्माननीय प्रधानमन्त्रीको हैसियतमा हुनुहुन्छ भने जीवन शर्मा तपाईँ एकाडेमिक हिसाबले डिग्री गरिसक्नु भएको, यो समाज पढ्ने हिसाबले अझ तपाईँलाई बुझ्ने हो भने त तपाईँ डिग्रीभन्दा पनि धेरै उपल्लो तह पुरा गरिसक्नु भएको, यो कुरा त स्वीकार्नुहुन्छ नि।
यो अरूको विषयमा कुरा नगरौँ, किनभने कसलाई के गर्दा सुहाएको छ छैन उसले जान्ने कुरा हो, होइन। मेरो हिसाबमा मैले जे गरिरहेको छु त्यही नै मेरो अन्तिम एउटा विकल्प हो, त्यही नै मेरो बाटो हो। त्यही बाटोमा हिँड्दा मलाई सुहाइरहेको छ, त्यही बाटोमा हिँड्दा मलाई आनन्द आएको छ। र अघि तपाईँले भने जस्तो सुख सयल होइन, सयल त छैन मलाई, त सुख छ। यो बाटो मेरो चाहेको बाटो, आफूले चाहेको बाटोमा हिँड्ने जस्तो सुख केही पनि होइन। र मैले भन्ने गरेको छु, संसारभरि जति पनि प्राणी छन्, प्राणी जगत, ती सबै प्राणीमध्ये सबभन्दा सुखी प्राणी कोही छ भने म यो जस्तो लाग्छ। त्यति सुखको अनुभूति गरिरहेको छु। अनि यो सुख छोडेर म अरू दुःखको बाटो किन
तर तपाईँले अँगालेको, तपाईँले अनुसरण गरेको तपाईँको सङ्गीत यात्रामा जति पनि कलाकारहरू आज किन छायामा परेको जस्तो देखिन्छ?
होइन। अब यस्तो छ, छाया र घाम भन्ने कुरो त्यो दिन रात रात जस्तै हो। कहिले घाम हुन्छ कहिले छाया हुन्छ, जिन्दगी त्यस्तै थियो होइन। उनीहरू अब छन्, बाटोमा लागिरहेछन्, कुन दिन उनीहरूको पनि जिन्दगीमा घाम लाग्ला
आशा गरौँ होइन।
होइन। त्यो उनीहरू निरन्तर त्यसमा हुनु पऱ्यो, प्रतिबद्ध हुनु पऱ्यो होइन, आउनु बाटोमा।
हजुरको एउटा गीत छ नि, माथिमा पर्यो भन्ने, अलि नाच्ने खालको एउटा गीत, असाध्यै रमाइलो भएको थियो त्यो गीतमा। लन्डनको एउटा कार्यक्रममा नाच्दाखेरि पनि त्यो मलाई पनि असाध्यै मनपर्ने गीत थियो, माथिमा।
तलमा पर्यो बेसीको फाँट, माथि पर्यो कैलाश, यतिमा राम्रो मिलेको देश बिग्रिन्छ कि झैँ लाग्छ। कतै बिग्रिनेको नि डर हो होइन।
हजुर
तर त्यति बेला के थियो भन्दाखेरि नयाँ एसियामा एउटा नयाँ देशको उदय हुँदैछ, त्यो भनेको मधेस भनेर चाहिँ आयो नि त होइन।
हजुर
नेपाल टुक्रिएर मधेस छुट्टै हुने, यतातिर पूर्व छुट्टै हुने हो कि भन्ने डर थियो। त्यसलाई चाहिँ सम्बोधन गरेर निर्माण गरेको गीत हो यो। नेपाल अविच्छिन्न रहोस्, नेपालको चाहिँ राष्ट्रिय झन्डा कहिले नझुकोस् होइन, यो देशको भौगोलिक अखण्डता अक्षुण्ण रहोस् भन्ने भावले पनि भयो।
हजुर। तपाईँले गाएका गीतहरू सङ्ख्यात्मक हिसाबले तपाईँले कतिवटा गीतहरूमा आवाज दिनुभयो?
मलाई लाग्छ 2000 भन्दा बढी नै भयो होला जस्तो लाग्छ।
तपाईँले गाएका गीतहरूमा शब्द सङ्गीत सबै आफ्नै?
गाएका कतिपय रेकर्ड भएका, कतिपय शब्द सङ्गीत, कतिपय अरूका पनि शब्द सङ्गीत छन् र धेरै जस्तो मैले नै आफैले लेखेका हुन्। तर चाहिँ कोही रेकर्ड भएका, कोही नभएका, कोही चाहिँ गाउँदै हिँडेका, सबै गरेर त्यस्ता छन्।
अब मैले अघि तपाईँलाई एउटा प्रसङ्ग जोड्दै थिएँ कि अहिले हाम्रो महावीर पुन हुनुहुन्छ नि, हजुरले पनि सुन्नुभयो होला, जो अहिले माननीय हुनुहुन्छ, म्याग्दीबाट उहाँले प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ स्वतन्त्र माननीय हुनुहुन्छ अहिले।
थाहा छ।
राष्ट्रिय आविष्कार केन्द्र उहाँले नेपालमा अमेरिका छोडेर अहिले आविष्कार केन्द्रलाई उहाँले अगाडि बढाइराख्नु भएको छ र अहिले उहाँ संसदमा पनि हुनुहुन्छ। एउटा त्यस्तो डिपार्टलाई उहाँले अहिले लिड गरिराख्नु भएको छ। हामी यहीँ केही वैज्ञानिकहरू उत्पादन गरौँ, विज्ञानका कामहरू यहीँ गरौँ यो देशमा भन्ने प्रकारले उहाँ लाग्नु भएको देख्न सकिन्छ। जस्तै भने जस्तै जीवन शर्मा, जसले जनताका गीतहरू गाउने आफ्नो एउटा सङ्गीतको धार, फरक धारमा तपाईँले आफ्नो बाटो बनाउनु भयो र त्यो बाटोमा लाग्न चाहने अन्य नव आगन्तुक संस्थाहरूका लागि र यही विषयवस्तुमा आधारित रहेर सिर्जना गर्ने सर्जक संस्था कलाकारहरूको एउटा एकत्रित एउटा सङ्गठन निर्माणका लागि त्यो एउटा प्राधिकरण होस् अथवा त्यो एउटा प्रतिष्ठान होस् अथवा त्यो एउटा त्यस्तो विभाग होस्, त्यसलाई पनि राज्यले सम्बोधन गरिदिएदेखि कमसेकम यो क्षेत्रलाई सम्बोधन गर्ने प्रगतिशील गीत, जनताका गीतहरू गाउने स्रष्टाहरूलाई प्रेरित गर्ने खालको अवधारणा त्यहाँबाट आउँथ्यो कि भन्ने चाहिँ तपाईँलाई लाग्दैन?
त्यहाँ एउटा हामीले संस्था निर्माण गरेका छौँ, वैधानिक संस्था हो त्यो, सङ्गीत अभियात्रा केन्द्र भनेर।
हजुर
हाम्रो चाहिँ यही जनता गीतहरू, राष्ट्रका गीतहरू, देशका गीतहरू गाउने कलाकारहरूको एउटा तिनीहरूलाई प्रोत्साहित होस्, उनीहरूलाई अगाडि बढाउने एउटा माध्यम होस् भन्ने हिसाबले त्यो संस्था अगाडि बढेको छ। तर त्यो त्यति बढी चाहिँ आउन सकेका छैन। तैपनि हामीले कोसिस गरेका छौँ त्यो मार्फत नव आगन्तुक जुन कलाकारहरू छन्, जसले देशको गीत गाउँछ, जसले जनताको गीत गाउँछ, भोलि गएर तपाईँले भन्ने जस्तो विज्ञानका गीत गाउला कसैले होइन, प्रविधिका गीतहरू गाउला होइन, त्यस्ताहरूलाई पनि समेट्ने किसिमले
हजुर हो
देश र जनतालाई फाइदा पुग्ने, देश र जनताको समृद्धिमा बल पुग्ने खालका गीत सङ्गीतहरूलाई अब प्रोत्साहित गर्नलाई, त्यस दिशामा अब प्रेरित गर्न कलाकारहरूलाई केही सहयोग पुग्ला भनेर हामी त्यस्तो संस्था निर्माण गरेका छौँ। अब राज्यसँग हामी गएका छैनौँ, जनस्तरबाट कतिसम्म त्यसलाई प्रोत्साहन हुन्छ।
अहिले बजारमा युट्युबमा रेभेन्यूको लोभले, आशले, सामाजिक सञ्जालमा अहिले त नेपालमा फेसबुकले पनि रेभेन्यू जेनेरेट गर्ने समय आइसक्यो। अब अहिले स्रष्टाहरू सिर्जनाको दम, सिर्जनामा दम, सिर्जना अब्बल भन्दा पनि अलिकति रेभेन्यू ओरिएन्टेड खालको सिर्जना र स्रष्टाहरूको अलिकति बढी सङ्ख्या भत्तै बढेको जस्तो भान हुन्छ, जसले अलिकति अलि बढी भाइरल प्रवृत्तिका अझै बढी उच्छृङ्खल खालका सिर्जनाहरू लिएर आउने स्रष्टा सर्जकहरूलाई केही भन्नु छ?
अब नेपालमा त्यति ठुलो आश नगरे जति भाइरल भए पनि नेपाली दर्शकबाट हुने चाहिँ एउटा युट्युबले दिने मान्यता एकदम ज्यादै कम छ। विदेशमा कोही बसेर उता हेरिदियो भने अलि पैसा आउँछ होइन। नेपालमा बस्नेहरूलाई उसले युट्युबले मान्यता दिएन भने ए थोरै पैसा हालिदिन्छ। तपाईँले 2 लाख खर्च गर्नुहुन्छ, 3 लाख खर्च गर्नुहुन्छ र युट्युबलाई दिनुहुन्छ होइन, तपाईँले त्यसको बदलामा कति दिन्छ भन्नुहोस् त? बढी दियो अब महिनाको $100 देला, $200 देला, अत्यन्तै भाइरल भयो भने पनि है। त्यसले अलिकति अश्लीलता र छाडा संस्कारलाई प्रोत्साहन दिएको छ। त्यसो नगरौँ, त्यो राष्ट्रको लागि जनताको लागि घातक हुन्छ भन्ने कुरा।
हजुरले 2000 भन्दा धेरै गीतहरू करिब करिब सिर्जना गर्नुभयो, गाउनुभयो। त्यो 2000 गीत गाउँदाखेरि त हजुरलाई रोयल्टी भनौँ अथवा त्यसबाट पाउने आउने पैसा भनौँ, त्यसले त आज तपाईँसँग धेरै पैसा र धेरै सम्पत्ति हुनुपर्ने हो। तपाईँसँग धेरै सम्पत्ति छ, धेरै पैसा छ, तर किन देखाउनुहुन्न भनेर मैले प्रश्न गरेँ भने के हुन्छ?
मैले नदेखाएर कहाँ हुन्छ र, देखिहाल्छु नि भएको त।
कहाँ छ त्यो पैसा? तपाईँ त्यत्रो गीत गाउनुभयो,
होइन सुन्नु, मैले चाहिँ गीत गाएँ, सबभन्दा बढी कहाँ छ भन्दाखेरि म्युजिक नेपालमा छन् ती गीतहरू होइन।
म्युजिक नेपालले तपाईँलाई पैसा दियो होला।
म्युजिक नेपालले पहिला पहिला त्यो सिडी क्यासेट बेच्ने बेलामा दिन्थ्यो रोयल्टी है।
हजुर।
त्यति बेला एउटा क्यासेट बेचे बापत 4-5 रुपियाँ जस्तो रोयल्टी दिन्थ्यो र त्यसलाई हामीले फेरि अर्को एल्बम निकाल्नलाई प्रयोग गर्थ्यौँ 7-8वटा गीतहरू। त्यसै गर्दै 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 लगेको हो। पछिल्लो कालमा आएर जब युट्युबको जमाना आयो, युट्युबको जमाना आइसकेपछि अब तपाईँले देखिहाल्नुहुन्छ नि, कतिवटा गीत खोजिनुहोस् होइन, मलाई कति रोयल्टी आयो होला भनेर त तपाईँले खोजे पनि थाहा हुन्छ, अर्काले खोजे पनि थाहा हुन्छ। अहिले लुकाउने लुकाउने छिपाउने अहिले जमानै छैन, कति रोयल्टी आउँछ भन्ने कुराको होइन। त्यस कारण त्यो केही छैन, यस्तो छ। म सुखी छु त्यति हो।
सेगमेन्टको नाम भनिहालेँ मैले, कनेक्सन विथ। कनेक्सन विथमा दृश्यमा तपाईँले उता देख्नुभएको व्यक्ति चित्रबहादुर केसी, उहाँसँगको कनेक्सनको बारेमा बताइदिनुहोस्।
अब कनेक्सन पहिला थियो, अहिले टुटु
अहिले टुट्यो।
धेरै वर्ष, 8-10 वर्ष भयो हो। अब उहाँहरू राजनीतिक व्यक्तित्वहरू हुनुहुन्छ, म पोलिटिकल पार्टीबाट बाहिर भएको हुनाले अहिले हाम्रो चाहिँ त्यस्तो पोलिटिकल कनेक्सन छैन।
पोलिटिकल कनेक्सन छैन। तपाईँ 10 वर्ष भन्दा बढी भयो उहाँसँगको पोलिटिकल रिलेसनमा डिस्कनेक्ट भएको। चित्रबहादुर केसीले नै जीवन शर्मालाई त्यो एउटा सांस्कृतिक विभागमा रहने इच्छा शक्ति देखाउनु भएन भन्ने कुरा पनि आए कति।
कति कुरा त्यस्तै हुन्, छोडिदिउँ।
फेरि त्यही सांस्कृतिक यात्रामा फर्किने सम्भावना छ?
होइन, हामीले हाम्रो छैन। अब मेरो आफ्नै सुर छ होइन, उहाँ राजनीतिमा सक्रिय नै हुनुहुन्छ। म आफ्नो तरिकाले साङ्गीतिक क्षेत्रबाट जनताको सेवा गरिरहेको छु, उहाँ आफ्नो तरिकाले काम गरिरहनु भएको छ।
अहिले तपाईँको संवाद पनि एकदमै कम हुन्छ अथवा हुँदै हुन्न भन्ने पनि सत्य हो।
त्यस्तो हाम्रो बिचमा त्यस्तो नराम्रो केही पनि छैन,
व्यक्तिगत हिसाबले त राम्रै हुने भयो।
व्यक्तिगत र अब सामूहिक सांस्कृतिक हिसाबले पनि केही नराम्रो छैन। तर राम्रो चाहिँ पोलिटिकल रिलेसन अहिले छैन भन्ने कुरा।
पोलिटिकल रिलेसन छैन, व्यक्तिगत रिलेसन त हुने नै भयो।
व्यक्तिगत रूपमा त के फरक पर्छ
किनभने तपाईँले लामो समय नेता मान्नुभएको, अहिले पनि नेता त मान्नुहुन्छ नि।
हो। अहिले त मनमा के छ के छ अब।
यो दृश्य कहाँको हो?
यो दृश्य क्यानाडाको
क्यानाडाको। अनि स्ट्याचु
स्ट्याचु मैले बिर्सेँ, एकजना विद्वान हुन् होइन, राइटर हो, नाम चाहिँ
विद्वान हुनुहुन्छ उहाँ, राइटर। तपाईँको आदर्श पात्र चाहिँ हो, मैले यति चाहिँ भन्न सकेँ।
मैले तर चाहिँ नाम ठ्याक्कै अहिले मनमा आएन।
जसमा एउटा विद्वान दार्शनिक व्यक्तित्व हुनुहुन्छ क्यानाडाको।
होइन, एकदम विद्वान।
अनि यो त्यतिखेर घुम्न जानुभएको थियो।
त्यही सांस्कृतिक कार्यक्रमको सिलसिलामा गएको बेलामा।
यो दृश्यमा तपाईँको परिवार, तपाईँको छोरी र तपाईँको जीवनसाथी श्रीमती भनौँ न, यो एयरपोर्टमा हो जस्तो लाग्यो यो दृश्य लिएको।
क्या
तपाईँ बाहिरबाट आउँदै हुनुहुन्थ्यो होला, बताइदिनु न अब छोरीलाई, छोरीप्रतिको हजुरको कनेक्सन के छ?
कुन
छोरी भोलि गायिका बनेको हेर्न चाहने धोको छ कि अथवा अरू कुनै
उसको इच्छा, जे इच्छा छ त्यो गरोस्, म सपोर्ट गर्छु।
हो?
उसको हरेक इच्छालाई मैले सपोर्ट गर्छु।
तपाईँलाई त तपाईँको घर बुवाबाट तपाईँले चाहेको सपोर्ट त्यतिखेर त भएन होला।
होइन, उसलाई चाहिँ मेरो तर्फबाट मेरो सक्दो उसको इच्छा के छ त्यसलाई म समर्थन गर्छु, सपोर्ट गर्छु।
अनि तपाईँको जीवनसाथी निलिमा पुन, तपाईँ जीवन शर्मा, उहाँ निलिमा पुन मगर, तपाईँ ब्राह्मण समुदायबाट, हामीले फेरि त्यति धेरै जातिभित्र जान खोजेको चाहिँ होइन, हामी सबै नेपाली नै हौँ, त्यो विषयमा त हाम्रो त्यस्तो बहसको विषय नै भएन। तर मैले मात्र भन्न खोजेको चाहिँ के भने तपाईँ एउटा ब्राह्मण समुदायबाट रहनुभएको व्यक्ति, जनजाति समुदायबाट रहनुभएको गायिकासँग तपाईँको सम्बन्ध, प्रेम सम्बन्ध विवाहमा परिणत गर्नुभयो, त्यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
प्रेम सम्बन्ध
भोलि अन्तर्जातीय सम्बन्ध कायम गर्ने अन्य जोडीहरूका लागि पनि केही प्रेरणा बन्न सक्छ कि?
ठिक छ। यो किन यो के हुन्छ भने यो जीव विज्ञानको नियमअनुसार अन्तर्जातीय विवाह सुन्दर हुन्छ, वैज्ञानिक दृष्टिकोणले पनि त्यो राम्रो मानिन्छ। त्यसो त योजनाबद्ध त केही होइन, हाम्रो चाहिँ यो गीत गाउने सिलसिलामा साङ्गीतिक यात्रामै भेटघाट भयो, त्यहीँबाट चाहिँ प्रेम सम्बन्ध विकसित भयो, विवाह भयो। अहिलेसम्म पनि साङ्गीतिक यात्रामा सँगसँगै छौँ, यसरी नै अगाडि जाओस् भन्ने मेरो चाहिँ इच्छा छ।
तपाईँले निलिमा पुन र अनुज शर्माले गाएको, तिनवटाले सँगै गाएको कुनै गीत रेकर्डिङ भएको छ कि छैन?
छ तिनटाले सँगै गएको छैन कि, छोरी र मैले गएको पनि छ, निलिमा र मैले गएको पनि छ, तिनजनाकै पनि छ।
छ छ छ छ। ए रेकर्डिङ नै छ,
अहिले नयाँ त्यस्तो भएको छ, एउटा नयाँ आएको छ, पब्लिक भएको होइन, नयाँ गएको छ तिनजनाले।
ए पब्लिक भइसकेको छैन। भनेपछि अझै पनि माया उस्तै छ,
उस्तै छ, सम्बन्ध राम्रो छ,
माया उस्तै छ।
सम्बन्ध राम्रो छ।
एकजना छोरीको यता आडमा एउटा छोरा पनि होस् भन्ने चाहना चाहिँ भएन।
ती कुराहरू छोडिदिउँ,
जेसो राम्रै छ भन्ने भयो।
यो छ राम्रै छ।
यो दृश्यमा देखेका दुईवटा पात्र दुवैजना, एउटा वर्तमान यो देशका सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ, हजुरले चिनिहाल्नुभयो। अर्को हजुरले अघि पनि एकपटक उद्घोष गरेको नाम पुष्पकमल दाहाल प्रचण्ड हुनुहुन्छ। यो दुईवटा पात्रमध्ये एकजना तपाईँले रोज्नुपर्ने हुन्छ, कसलाई रोज्न चाहनुहुन्छ?
यो अब यस्तो अप्ठ्यारो प्रश्न नराखौँ।
किन
अब यसमा के हुन्छ भने यो डिस्क्रिमिनेसन जस्तो हुन्छ होइन, एउटा रोज्यो भने अर्को नराम्रो सोच्ने, एउटा रोज्यो भने अर्कोले नराम्रो सोच्ने, त्यस्तो हुन्छ होइन। कि हामी कलाकार यस्तो विवादमा फस्नु हुँदैन,
यसलाई विवाद पनि नभनौँ, जस्तै दुवैजना प्रधानमन्त्रीको पद,
विवाद परिहाल्यो अनि त्यस्तो एउटालाई मात्रै किन रोज्ने, यो अलि असहज प्रश्न हुन्छ कि यस्तो उत्तर दिन गाह्रो
त्यसो भए तपाईँको दृष्टिकोणमा पुष्पकमल दाहाल प्रचण्ड कस्तो व्यक्ति?
होइन। यस्तो यसरी यसरी व्याख्या नगरौँ, अलिक बढी पोलिटिकल हुन्छ यो है। अब हामीले त्यति बढी पोलिटिकल मामिलामा प्रवेश गर्नु हुँदैन जस्तो लाग्छ।
हजुर त सङ्गीतको सुरुवातीका जुन अब प्रविधिको जुन निरन्तर रूपमा फड्को मारिरहेको परिस्थितिमा हजुर त प्रविधिमा पहिलो प्रविधि सायद त्यतिखेर अडियोको जमाना थियो होला।
अडियो क्यासेट थियो।
हजुर, अडियो क्यासेट हुने बेलामा तपाईँले गीतहरू गाउँदाखेरि चाहिँ त्यसको बिक्री वितरण अथवा त्यसका फाइदाहरू के कसरी आउँथ्यो तपाईँलाई?
मैले गीत गाउँदाखेरि त के थियो भने क्यासेट भन्ने थाहै थिएन, थाहा थिएन।
क्यासेट भन्ने पनि थाहा थिएन, रेकर्डिङ हुन्थेन त्यति बेला?
30-32 साल टेप रेकर्डरै थिएन, आएकै थिएन नेपालमा है। रत्न रेकर्डिङ संस्थान भन्ने थियो रेडियो नेपालभित्र, त्यो यत्रो ठुलो चक्कामा गर्ने है, रेकर्ड गर्ने, त्यो हातले घुमाएर बजाउनु पर्थ्यो।
रेकर्ड हुन्थ्यो। त्यसमा तपाईँले पनि रेकर्ड गर्नुभएको छ?
मैले त्यसमा गर्न पाइनँ। हामी त्यति बेला चाहिँ भूमिगत थियौँ, रेडियो नेपालभित्र छिर्ने चाहिँ हामीलाई चान्स पनि थिएन।
ए
यस्ता गीत गाउँदै हिँड्दाखेरि त हाम्रो त के हो भने हतकडी जेल नेलको पुरस्कार पाउँथ्यौँ।
तपाईँले जेल पनि बस्नु भएको छ?
कस्टडीमा गएको छु पटक पटक,
कतिचोटि जानुभयो होला?
5-7 पल्ट गएँ होला, कहिले बागलुङ, कहिले हनुमान ढोका, त्यस्ता।
के के कसुरमा जानुभयो?
गीत गाए बापत,
गीतै गाए भए पनि तपाईँले 5 चोटि भन्दा बढी जेल जीवन बिताउनु भएको छ।
गीत गाए जेल। सुरुमा लगे अञ्चलाधीश थिए त्यतिखेर, हेर्नुहोस् बागलुङमा अञ्चलाधीश भन्ने हुन्थ्यो, 14वटा अञ्चलमा 14जना अञ्चलाधीश हुन्थे।
हजुर।
अनि सिडिओहरू हुन्थे, सिडिओ उनीहरूको चाहिँ बुलवाला, ती राजाका प्रतिनिधिहरू हुन्थे तिनीहरू। म त्यति बेला पढाउँथेँ स्कुलमा, मैले पढाउँथेँ, म्याथ र साइन्सको टिचर हो म।
ए, पढाउनु पनि हुन्थ्यो? आहा।
पढाउँदै पढाउँदै गर्दाखेरि बेलुका पुलिस आए, त्यसपछि सही साहबले बोलाउनु भएको छ भने जाम चाहिँ गइयो। अञ्चलाधीशले दिनभरि केरकार गरे। त्यति बेला ऋतु भन तुम्बा हम्पे भन्ने हुनुहुन्थ्यो अञ्चलाधीश। हेर्नुहोस्, कोही कोही मान्छे मात्रै हुन्छन् जसले इतिहासलाई आफ्नो पछि पछि डोर्याएर लान्छन्। महात्मा गान्धी, माओ सेतुङ अनि कसको नाम लिनुहुन्थ्यो उहाँले, होइन? तिनीहरूले इतिहासलाई आफ्नो पछि पछि लाएर हिँडाए। तर हामी त्यस्तो होइन, हामीले इतिहासको पछि पछि हिँड्नुपर्छ। बौद्धिक व्यक्ति भएको हुनाले हामीले लाउरे ताल निकालिएन। तर तपाईँ बिहे बटुलो चाहिँ जन्ती जाँदा के गर्दाखेरि पुरै समाज भड्काउने गीत गाउँदै हिँड्नुहुन्छ भन्ने हामीले रिपोर्ट पाएर बोलाएको। एकपल्ट हामी सम्झाउँछौँ, फेरि पनि तपाईँ त्यस्तै गर्नुभयो भनेदेखि अनि अलिक सिभियर एक्सन लिनुपर्ने हुनसक्छ भने थियो।
मैले एउटा सञ्चार माध्यममा देखेअनुसार हजुरले यिनै जनताका गीतहरू गाएको अथवा समाजमा सामाजिक परम्परामा ब्रेकअप गरेकै कारणले तपाईँलाई तपाईँको समाजले अथवा परिवारले त्यतिखेरको तत्कालीन एउटा तल्लो जातमा पनि तपाईँलाई समाजले पुऱ्यायो अरे भन्नेसम्मको पनि मैले समाचारमा कतै सुनेको थिएँ।
त्यस्तो पनि थियो। जमाना के थियो भने एकजना दाइले सर्किनी बिहा गर्नुभएछ, हाम्रो भाइले तिन दाईको पक्षमा मुद्दा लडे होइन। भनेपछि के भयो भने यसलाई जातबाट खसाल्नुपर्छ भनेर पछि चाहिँ पतिका लिने भन्ने हुन्थ्यो कि त्यतिखेर।
हजुर
बागलुङ गएर अड्डाबाट पतिका लिएपछि फेरि माथि उही जातमा फर्केको त्यस्तो पनि हो एउटा इतिहास। हाम्रो अब गाउँका जिम्माल मुखिया होइन,
हजुर,
प्रधान पञ्च भएर थिएर ठुलै,
हजुरको बुवा?
त्यति बेला प्रधान पञ्च भनेका अलि विशेष सान सौकात भएकै हुन्थे होइन, उनीहरूको चाहिँ धाक रवाफ ठुलै हुन्थ्यो।
हजुर, ठुलै हुन्थ्यो।
त्यस्तो मान्छेलाई त्यस्तो मुद्दा लगाएपछि त कति कथा छन्, विभिन्न खालका विषम खालका जिन्दगीका कहानीहरू छन्।
यो श्रृङ्खलामा हजुरसँग
तर त्यो क्यासेटको कुरा के हो भने हामीलाई चाहिँ 42-43 सालतिर एकजना शिक्षकले क्यासेट लिएर आउनुभयो, टेप रिकर्डर है। त्यहाँ दुईवटा थिच्नु पर्थ्यो, एउटा रातो बटन हुन्थ्यो, एउटा प्ले गर्ने बटन हुन्थ्यो। दुईवटा थिचेपछि भित्र क्यासेट हुने रेकर्ड हुन्थ्यो होइन।
ए, त्यसमा रेकर्ड हुन्थ्यो। गुड, त्यो मैले नि याद गरेँ।
त्यो पहिलोचोटि त्यहाँ रेकर्ड गरेर सुनेको जस्ता तस्तै फर्काउँछ गीत त, दङ परियो हामी त।
ए, आफूले गाएकै त्यही रेकर्ड हुन्छ,
कसरी त्यहाँ कसरी आएको छ त्यहाँ स्वर मेरो ठ्याक्कै उस्तै।
रेकर्ड हान्छ।
त्यो टेप रिकर्डर हेर्दै यता हेऱ्यो उता हेऱ्यो है, कहाँबाट त्यस्तो स्वर आउँछ भन्ने त्यस्तो लाग्थ्यो। त्यसरी क्यासेटमा गीत गाउन सुरु गरेको हो। पहिलो क्यासेट पनि त्यसबाट अर्कोमा ट्रान्सफर गर्ने होइन, त्यो बजाउने, अर्कामा क्यासेट उ गर्ने, रेकर्ड गर्ने, गर्दै गर्दै धेरैतिर फैलियो। पहिलोचोटि त्यही 41-42 सालतिर देखेको हो टेप रेकर्ड। त्यसरी त्यसमा गीत गाइयो। पछि 46 सालपछि म्युजिक नेपालले रेकर्ड गर्यो हाम्रो गीतहरू। ठुलो सङ्ख्यामा ठेलागाडामा थुपारेर बेच्थे त्यतिखेर त हाम्रो क्यासेटहरू त। यस्तो चाहिँ त्यति पपुलर भएको
जस्तै सुरुमा त हजुरले गीत गाए बापत मैले पैसा पाम्ला अथवा यसबाट फाइदा कमाउला भन्ने त तपाईँको दिमागमा त थिएन नै।
थियो। हतगडी पुरस्कार हुन्थ्यो,
पुरस्कार हतगडी हुन्थ्यो। तपाईँले जनताका गीत गाए बापत पाउने पुरस्कार जेल, नेल, हतगडी।
हतगडी हुन्थ्यो, लाठी गोली।
जब पछि जनताले हजुरलाई मन पराउँदै पराउँदै जानुभयो, तपाईँका गीतहरूलाई धेरै सुन्दै सुन्दै जानुभयो, हजुरको गीतको दर्शक त यस्तो लाग्छ कि अन्य व्यावसायिक गीतहरू गाउने हजारजना दर्शकसँग हजुरको रियल र प्योर श्रोता दर्शक भनेको एकजना काफी हुन्छ जस्तो लाग्छ उहाँहरूको त्यो त्यसरी मूल्याङ्कन गर्दाखेरि। र पछि चाहिँ हजुरले गाएका गीतहरू त जीवन शर्माको गीत आयो कि किनेर मान्छेलाई घरमा गएर सुन्न मन लाग्ने श्रोता दर्शकहरू पनि त सङ्ख्यात्मक हिसाबले त धेरै वृद्धि हुँदै हुँदै पनि त गयो नि। त्यस्तो परिस्थितिमा चाहिँ म्युजिक नेपालले लिने फाइदा तपाईँसम्म आइपुग्थ्यो कि पुग्ने थिएन?
त्यसलाई हामीले संस्थागत गऱ्यौँ। जस्तो कि जति पैसा म्युजिकबाट आउँथ्यो त्यसलाई हामीले अन्त कतै पनि खर्च गरेनौँ, न त मैले न त अरू कसैले। एउटा एल्बम 6वटा 8वटा गीतको एउटा एल्बम हुन्थ्यो, एउटा चक्कामा 8वटा गीत जति अट्थ्यो होइन, कहिले अलि सानो सानो भयो भने 10वटा 12वटासम्म पनि अट्थ्यो। एउटा क्यासेट निकाल्यो, त्यसको चाहिँ पैसा जति थुप्रिन्छ फेरि अर्को क्यासेट निकाल्न प्रयोग गर्थ्यौँ।
ए,
त्यसैले सिलसिलाबद्ध रूपमा हामीले उत्पादन गर्दै गर्दै गयौँ।
उत्पादनमै हजुर।
त्यसबाट आएको पैसालाई त्यसैको उत्पादनमा खर्च गरियो। त्यसैले मलाई व्यक्तिगत रूपमा त केही आएन, तर के भयो भने क्यासेटको सङ्ख्या, गीतको सङ्ख्या दर्शकका धेरै सङ्ख्यामा पुर्याउन सकियो।
अहिले एआईको जमानामा आइसकियो। तपाईँले हिजो ठुलो चक्काको पनि कुरा गर्नुभयो, गोलो हुन्थ्यो, ठुलो हुन्थ्यो, मैले रेकर्ड गर्न त पाइनँ भन्नुभयो। अब एआईसँग चाहिँ रेकर्ड गर्ने कि नगर्ने?
ग्रामोफोन नयाँ नयाँ प्रविधि त अब प्रयोग गर्नुपर्छ।
हजुर।
अब त्यो नयाँ प्रविधि प्रयोग नगर्दा बित्तिकै पछि गइहाल्छ जिन्दगी। जति जति विज्ञान र प्रविधिको विकास हुँदै जान्छ समाज पनि विकसित हुँदै जाने हो।
हजुर।
र ती प्रविधिहरूलाई हामीले अब स्वीकार गर्नुपर्छ र सकेसम्म अधिकतम उपयोग गर्नुपर्छ।
अनि अहिले कपिराइटको यस्तो धेरै विवादहरू, मुद्दाहरू हुन्छ कि प्रतिलिपि अधिकारमा एउटाको गीत हुन्छ, एउटाले सिर्जना गर्छ, अर्काले सर्लक्क भाका कपी गरिदिन्छ, अनि त्यसबाट आउने सबै रेभेन्यूहरू, फाइदाहरू उसले लिन्छ। ओरिजिनल स्रष्टा अर्कै हुन्छ, यता उसको सिर्जनामाथि कपी गरेर खाने फेरि यता अर्को, काम गर्ने कालु मकै खाने भालु भने जस्तो हुन्छ।
त्यस्तो छ, त्यस्तो छ, त्यस्तो भइरहेकै छ। म त जनताको लागि अर्पेका गीतहरू, समर्पित गरेका गीतहरू जे जसले खाउँ खाउँ, मलाई त्यो मुद्दा मामिलातिर म जाने इच्छै छैन।
हजुरसँग धेरै प्रश्नहरू मेरो छुटेको जस्तो भएको छ, म पनि सन्तुष्ट भएको छैन आजको श्रृङ्खलामा, तर पनि हाम्रो निर्धारित समय सकिसक्यो।
ठिक छ,
अब हजुरले एउटा कुरा चाहिँ अस्वीकार गरिदिनुहुन्न भन्ने लाग्छ, त्यो कुरा के हो भने जीवन शर्मा लामो समय जनताका गीतहरू गाएर आफ्नो जीवन, पुरै जीवनलाई यहाँसम्म पुर्याउनु भएको एउटा व्यक्ति अब कुनै एउटा जनताहरूको सेवा गर्ने अथवा कलाकारहरूलाई नयाँ नयाँ तौर तरिका सिकाउने, कलाकारहरूलाई नयाँ नयाँ बाटो देखाउने एउटा त्यस्तो अङ्ग त्यो राज्यको निकायमा भोलि राज्यले प्रस्ताव गर्दाखेरि चाहिँ हजुरले अस्वीकार गरिदिनुहुन्न भन्ने मेरो निवेदन छ।
अति कल्पना केही पनि नगरौँ अहिले होइन। अहिले यो जिन्दगी यसै स्वीकार्य छ मलाई, यही रमाइलो छ, यसैमा आनन्द छ, यसैमा सन्तुष्ट छु म। यहाँभन्दा अरू बाटो चाहिँ, अरू बाटोतिर अब सायद गइँदैन होला।
गइँदैन होला है, तर परिस्थिति आयो भने नाइन चाहिँ नभन्नु होला।
ठिक छ, खै नआओस् त्यस्तो।
हजुरलाई धेरै धेरै त्यो धन्यवाद भनेर पुग्दैन।
हस्, मलाई बोलाउनु भयो, मैले पनि धेरै धेरै धन्यवाद दिन्छु होइन।
आजको हाम्रो श्रृङ्खला हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। यो कार्यक्रमबाट म कार्यक्रम प्रस्तोता राजेश बरदेवा पनि आज्ञा चाहन्छु। नमस्ते।
Traveler partner Disuda Travel and Tourism, यात्राको साथी, Kathmandu. Makeup partner ITC Beauty Parlor Training School, Kathmandu. Tourism partner Kalika Bhagwati Mandir, Baglung. Yeti Green Organic Store, New Sip and Skip Lounge and Bar, Revive Roots, Travel the Globe.